एमाले अध्यक्ष ओलीले बचाएर राखेका दीपक भट्ट विरुद्ध सम्पत्ति शुद्धिकरणको मुद्दा दर्ता गरिँदै एमालेसँग नै मिलेर 5 अर्ब भन्दा बढीको धन्दा गरेको खुलासा। प्रहरीको ड्रेस आफ्नै देशमा बनाउने गृहमन्त्री सुदन गुरुङको घोषणा। आइजिपीले गोदामको पालेको भन्दा पनि खत्तम ड्रेस छ भनेपछि भावुक बनेका थिए गृहमन्त्री सुदन गुरुङ। ओली बचाउन सडकमा एमाले गरेको आन्दोलनको सर्वत्र विरोध। नागरिक मञ्चले भन्यो, ओलीलाई पक्राउ गर्नु जायज छ, छानबिन समितिको प्रतिवेदन कार्यान्वयन गर्न देऊ। ओलीको बचाउमा आन्दोलन गर्ने एमालेलाई जेनजी फन्डकी अध्यक्ष रक्षा बमको चेतावनी। रक्षा बम भन्छिन्, सडकमा आन्दोलन गर्ने होइन, कानुनी लडाईँ लड। सडकमा हिँडिरहेका वृद्धलाई दुर्व्यवहार गर्ने एमाले कार्यकर्तालाई पक्राउ गर्दा हिमेश पन्तले गृहमन्त्रीलाई दिए धन्यवाद। हिमेश पन्त भन्छन्, यस्तै गृहमन्त्री चाहिएको हो। रवि लामिछानेको त्याग, बालेन शाहको दूरदर्शी भिजन र सुदन गुरुङको एक्सनले पुरानो राजनीति वृत्तमा तरङ्ग। एमाले, काङ्ग्रेस र नेकपाका नेतादेखि कार्यकर्तासम्म त्रसित। तोकिएको ठाउँमा सरुवा हुन नजाने कर्मचारीलाई मार्ग प्रशस्त गर्न सामान्य प्रशासन मन्त्री प्रतिभा रावलको कडा चेतावनी। पत्रकारिता क्षेत्रबाट राजनीतिमा आएकी प्रतिभाले मचाउँदैछिन् तहल्का। बालेन सरकार वैशाख 12 गतेभित्र ढाल्ने महेश बस्नेतको चेतावनी। महेशको चेतावनी लोकतन्त्र विरोधी भएको भन्दै नागरिक मञ्चले उठायो प्रश्न। दर्शकबिन नमस्कार, जीएस अनलाइन टिभीको नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकबिन, रवि लामिछानेको त्याग, बालेन शाहको दूरदर्शी भिजन र सुदन गुरुङको कडा एक्सनले पुरानो राजनीति वृत्तका नेताहरूमा मात्र होइन, कार्यकर्ता पंक्तिमा समेत तरङ्ग उत्पन्न भएको छ। रवि लामिछानेले गरेको त्याग र बालेन प्रधानमन्त्री बने लगतै गृहमन्त्री बनेका सुदन गुरुङले भ्रष्ट तस्कर, बिचौलिया र माफियाहरू विरुद्ध कडा एक्सन सुरु गरेपछि पुरानो दलको आसेपासे र पुराना दललाई रिजाएर खान पल्केकाहरूको निद हराम भएको छ। यसरी नै एमालेलाई लामो समयदेखि काखी च्याप्दै आएका विवादास्पद व्यवसायी दीपक भट्ट विरुद्ध करिब 5 अर्ब बराबरको बिगो दाबी गर्दै सम्पत्ति शुद्धिकरणको मुद्दा दर्ता गर्ने अन्तिम तयारी सीआईबीले गरेको छ। सरकार चलाउनेलाई नै चलाउने शक्तिशाली हैसियत बनाएका बिचौलिया दीपक भट्टलाई सम्पत्ति शुद्धिकरण गरेको अभियोगमा 5 अर्ब रुपियाँभन्दा बढीको बिगो दाबीसहित मुद्दा चलाउने अन्तिम तयारी भएको छ। भट्ट विरुद्ध अभियोग पत्र दर्ता गरिसकेको सम्पत्ति शुद्धिकरण विभागले भाग्न सक्ने आशंकासहित पासपोर्ट रोक्का गर्न राहदानी विभागलाई पत्रचार नै गरेको छ। यस अगाडि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बचाएर राखेका विवादास्पद व्यवसायी दीपक भट्टलाई यस अगाडिको जेनजी सरकारका रामेश्वर खनालले अनुसन्धानको दायरामा ल्याएका थिए। अनुसन्धान रोक्न प्रधानमन्त्री कार्यालयबाट दबाब सिर्जना गराउन खोजेको भए तापनि तत्कालीन प्रधानमन्त्री सुशीला कार्कीले अस्वीकार गरेपछि दीपक भट्ट विरुद्धको अनुसन्धान अगाडि बढेको थियो।
जस्तै फटाहा भए पनि ओलीको मान्छे भनेपछि सिद्धियो। मलाई कसले के भन्ला, लाज पनि छैन, शरम पनि छैन, अहिले कहीँ केही छैन। त्यो ट्याग लागेपछि सिद्धियो। उसले त्यो भक्ति जनाउँछ अनि जति लुटे पनि जे गरे पनि, जसरी अब अहिले बोल्ने ठाउँ पनि छैन, कहीँ उजुर लाग्ने ठाउँ पनि छैन। अख्तियार पनि उनीहरूकै मान्छे, न्यायालयमा पनि उनीहरूकै मान्छे भर्न खोज्ने उनीहरूको चाहना, त्यसैको द्वन्द्व छ न्यायालयमा पनि।
सोही अनुसन्धानलाई निरन्तरता दिँदै नवनियुक्त गृहमन्त्री र अर्थमन्त्री साथै प्रधानमन्त्री बालेन शाहले तदारुकता देखाएपछि दीपक भट्ट विरुद्ध 5 अर्बभन्दा बढी सम्पत्ति शुद्धिकरण गरेको कसुरमा मुद्दा दर्ता हुने भएको हो। यस अगाडि पटक पटक ओलीले बचाउँदै आएका थिए, तर जेनजी आन्दोलनमा तत्कालीन प्रधानमन्त्री ओली लखेटिए लगत्तै दीपक भट्ट विरुद्ध अनुसन्धान सुरु भएको थियो। यसबाट के प्रमाणित हुन्छ भने एमाले यति ठूलो अपराध गरेका व्यक्तिलाई समेत बचाएर राखेको रहेछ। यस्तै गृहमन्त्री सुदन गुरुङले नेपाल प्रहरीको ड्रेस नेपालमै बनाउने अन्तिम तयारी गरेका छन्। केही दिन अगाडि गृहमन्त्री बने लगत्तै प्रहरी हेडक्वार्टर पुगेका सुदन गुरुङलाई प्रहरी प्रमुख दानबहादुर कार्कीले प्रहरीहरूकै अगाडि नेपाल प्रहरीको ड्रेस तुलनात्मक रूपमा कमजोर भएको बताएपछि गृहमन्त्री सुदन गुरुङले यसलाई गम्भीर चासोका साथ लिँदै नेपाल प्रहरीको ड्रेस नेपालमै बनाउने बताएका छन्। सो समयमा प्रहरी प्रमुख दानबहादुर कार्कीले नेपाल प्रहरीको ड्रेस धान गोदामको पालेको भन्दा पनि कमजोर रहेको आशय व्यक्त गरेपछि सुदन गुरुङ निकै भावुक बनेका थिए। प्रहरी प्रमुख दानबहादुर कार्कीको सोही अभिव्यक्तिपछि सुदन गुरुङले नेपाल प्रहरीका लागि चाहिने ड्रेस नेपालकै ग्रामीण भेगमा बनाएर गाउँलेहरूलाई रोजगारी समेत दिने बताएका छन्। त्यस्तै एमाले अध्यक्ष ओलीको पक्राउमा सडकमा उत्रेको एमाले पंक्तिलाई नागरिक मञ्चले खबरदारी गरेको छ। ओलीको पक्राउको विरोध गर्दै सडकमा अराजकता मचाएको एमालेलाई नागरिक समाजले खबरदारी गर्दै छानबिन समितिले दिएको रिपोर्टको आधारमा पक्राउ गरेकाले सडकमा आन्दोलन नगर्न चेतावनी दिएका छन्। अन्तर्राष्ट्रिय स्तरमा समेत चासोका साथ हेरिएको यस घटनामा सरकारले लिएको कदम सही भएको भन्दै नागरिक मञ्चले ओलीको बचाउमा एमालेलाई सडकमा नआउन आग्रह गरेको छ। त्यस्तै जेनजी फन्डकी अध्यक्ष रक्षा बमले समेत नेकपा एमालेलाई सडकमा तमासा नदेखाउन आग्रह गरेकी छन्। 76 जना जेनजी युवाको टाउको र छातीमा ताकी ताकी गोली हानी हत्या गरेको निर्मम हत्याकाण्डमा ओलीलाई अनुसन्धानको दायरामा ल्याइएकाले यसबारेमा सडकमा आन्दोलन नगर्न रक्षा बमले चेतावनी दिएकी हुन्। उनले भनेकी छन्, भाद्र 23 गते त्यसरी युवाहरू नमारेको भए 24 गते देशमा आगजनी हुने थिएन। सम्पूर्ण समस्याको जड नै तत्कालीन राज्य सत्ता हो। सोही कारण तत्कालीन राज्य सत्तालाई कारवाही गर्दा सडकमा तमासा नदेखाउन रक्षा बमले चेतावनी दिएकी छन्। यता नवनियुक्त सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले तोकिएको ठाउँमा नजाने कर्मचारीलाई मार्ग प्रशस्त गर्न आग्रह गरेकी छन्। सरुवा तथा काजमा खटाएको कार्यालयमा जान नमान्ने कर्मचारीलाई मार्ग प्रशस्त गर्न प्रतिभा रावलले चेतावनी दिएकी हुन्। सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयले सोमबार 63 जना उपसचिवको सरुवा गरेको थियो भने मङ्गलबार 6 जना सहसचिवको सरुवा गरेको छ। त्यस्तै गृहमन्त्रीको कुर्सीमा बस्न सुदन गुरुङलाई सुहाउँदैन भन्नेहरूलाई चर्चित पत्रकार वीरेन्द्र जैरूले कडा जवाफ फर्काएका छन्।
गृहमन्त्रीको कुर्सीमा बस्दा सुदन गुरुङ सुहाउँदैनन् भन्ने किसिमको धेरैको टिका टिप्पणी थियो, तर पछिल्लो समय उनको पर्फर्मेन्सको चर्चा भइरहेको छ, धेरैले प्रशंसा गरिरहेका छन् र कदाचित सुदन गुरुङ हुँदैन थिए भने जेनजी विद्रोह भएर पनि सुशीला कार्कीको नेतृत्वमा सरकार गठन हुँदैन थियो, यो कुरा भुल्नु हुँदैन। र आजको कार्यक्रममा गृहमन्त्रीको कुर्सीमा यसअघि कस्ता कस्ता मान्छे थिए भनेर स्मरण गराउने कोसिस गरेको छु। वर्षमान पुन, शक्ति बस्नेत, कृष्णबहादुर महरा, यी तीन पात्र माओवादीका गुरिल्ला वा तिनका सरदारहरू हुन्। न यिनीहरूमा विज्ञता थियो, न यिनीहरूमा कुनै इमान देखियो।
सुदन गुरुङलाई कुर्सीमा बस्न सुहाउँदैन भन्नेहरू सबै बिचौलिया, तस्कर र माफियाका संरक्षक हुन् भन्दै उनले सामाजिक सञ्जाल मार्फत एक भिडियो बनाउँदै कडा चेतावनी दिएका छन्। उनले भनेका छन्, जस जसले सुदन गुरुङलाई गृहमन्त्री बन्न सुहाउँदैन भनेका थिए तिनीहरूले दुनो सोझाउनका लागि यस्तो भनेका हुन्, तर सुदन गुरुङले राम्रो काम गरेर यतिबेला आफूलाई प्रमाणित गरिरहेको भन्दै वीरेन्द्र जैरूले सुदन गुरुङको प्रशंसा गरेका हुन्। त्यस्तै चर्चित पत्रकार वीरेन्द्र जैरूले सम्पत्ति शुद्धिकरणको मुद्दा दर्ता हुन लागेका दीपक भट्टको बारेमा पनि बोलेका छन्। एमाले, काङ्ग्रेस र माओवादीबाट लगातार संरक्षित हुँदै आएका व्यवसायी दीपक भट्टको 5 अर्बभन्दा बढीको सम्पत्ति शुद्धिकरण देखिएपछि यसबारेमा उनले गम्भीर चासो राख्दै सामाजिक सञ्जाल फेसबुकमा लेख्छन्, काङ्ग्रेस, एमाले र माओवादीबाट संरक्षित विवादित व्यवसायी दीपक भट्टलाई अध्यागमनको कालो सूचीमा राखिएको छ। यसबाट भट्टमाथि सम्पत्ति छानबिन अघि बढ्ने अपेक्षा गर्न सकिन्छ भन्दै उनले सरकारले गरेको कामको प्रशंसा गरेका छन्। त्यस्तै काठमाडौँका तत्कालीन सिडिओ तथा जेनजी आन्दोलनमा गोली हान्न आदेश दिएका छवि रिजाललाई हाजिरी जवानीमा रिहा गरेपछि आक्रोशित मुद्रामा वीरेन्द्र जैरू लेख्छन्, काठमाडौँका पूर्व सिडिओ छवि रिजाल हाजिरी जवानीमा छुटेका छन्। रिजाल रिहा भएपछि अब पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक पनि क्रमशः रिहा हुने सम्भावना बढेको छ। ओली पक्राउ परेदेखि अस्पतालमै छन्। त्यसैले सडकमा प्रदर्शन गरिरहेका एमाले कार्यकर्ता र समर्थकहरूले ओलीलाई रिहा गर होइन डिस्चार्ज गर भनेर नारा लगाउन उपयुक्त हुन्छ कि भन्दै प्रश्न गरेका छन्।